सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र म भन्ने गर्छु, हजुरहरू सन्चो कुशली हुनुहुन्छ होला र सन्चो कुशली रहनुपर्छ, किनकि सन्चो कुशली रहनु भनेको खुसी मिल्नु हो। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबै सन्चो कुशली रहनुहोला भन्ने आशीर्वाद त नभनौँ, शुभकामना दिन चाहन्छु। र मैले आज यहाँ के जोड्न खोजिरहेको छु भने, हामी हिजो एउटा शक्तिशाली महान व्यक्तित्वहरू थियौँ, हाम्रो पुर्खाहरू। तर ती पुर्खाहरू आज कुन अवस्थामा छ र कहाँ कहाँ छ भन्ने कुरो खोज तलास गर्दै, अनुसन्धान र अध्ययन गर्दै जाँदाखेरि यो दिमागले सबै हाम्रो एउटै पुर्खाको सन्तानहरू त आज छुट्टिएर लापत्ता भएको देखेँ र यो लापत्ता भएको हाम्रा पुर्खाको एउटै सन्तानहरूलाई हामीले कसरी फेरि सङ्गठित गर्न सकिन्छ भन्ने एउटा चासोको विषय भएको कारणले गर्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। विशेष गरेर एउटा समुद्र छ, त्यो समुद्रमा चाहिँ तपाईँको विशाल समुद्रमा जो कोही जान सक्दैन, त्यहाँ गयो भने दुर्घटना हुने खतरा हुन्छ। त्यसले गर्दाखेरि सावधानी अपनाएर मात्रै त्यो समुद्रमा हामी प्रवेश गर्नुपर्ने हुन्छ। कि हाम्रो पुर्खाको सन्तानहरू हामी हिजो समुद्र जस्तै विशाल थियौँ, एक आपसमा मिलेर बसेको हाम्रो दाजुभाइहरू थियो। तर त्यो समुद्रलाई आज तपाईँको हरेक आइडिया र दिमाग लाएर तपाईँको चाहिँ त्यो समुद्रलाई नहरमा परिणत गरेको देखियो। र नहर भइसकेपछि छुट्टा छुट्टै भयो, समुद्रदेखि विभाजन भएर नहर नहर भएर बगेर गएपछि कोही तामाङ भएर बगेर गयो, कोही मगर भएर बगेर गयो, कोही राई भएर बगेर गयो, कोही लिम्बू भएर बगेर गयो, कोही शेर्पा भएर बगेर गयो, कोही के अरे तपाईँको चाहिँ के अरे नेवार भएर बगेर गयो। यसरी हामी समुद्रदेखि फ्याक्सन भएर तपाईँको हामी नहरमा परिणत भइसकेको अवस्था देखेँ मैले। र यसरी हामी नहरमा परिणत हुनु भनेको हाम्रो शक्ति र हाम्रो विचार र हाम्रो एउटा अस्तित्व हराउँदै जानु हो। र यसै गरी तपाईँको नहरदेखि पनि अहिले त तपाईँको कुलोमा परिणत भइसकेको देख्छु कि हामी आफू आफू हिँड्ने भइसकेको छौँ। अनि तपाईँको यो कुलोमा परिणत भइसकेपछि त झन् साह्रो सजिलो भयो, हराउँछ त्यो कुलोमा गइसकेपछि। तपाईँको समुद्र हुँदा कति महान शक्ति हुन्छ भने त्यहाँबाट के अरे तपाईँको नहरमा परिणत हुँदा थोरै शक्ति हुन्छ। नहरलाई पनि विभाजन गरेर तपाईँको कुलोमा परिणत गरिसकेपछि के हुन्छ? खेतबारीमा गएर त्यो पानी त्यहीँ सुक्छ, हराउँछ। र हामी आज हराउने अवस्थामा पुगिसकेको देखेको कारणले गर्दाखेरि मलाई लाग्छ हामी कुलोमा परिणत भइसकेका रहेछौँ। अब प्रत्येक एउटै पुर्खाको सन्तानहरूले के सोच्नु पर्यो भने अब कम्तीमा पनि हामी हिजो विशाल समुद्र थिएर समुद्रदेखि हामी नहरमा परिणत भयौँ, नहरदेखि हामी आज कुलोमा परिणत भयौँ। अब कुलोबाट हामी खेतबारीमा गएर बिल्लिएर हराउने होइन, हामी अब कुलो सबै मिलेर हामी नहर बन्नुपर्छ। नहर बनेर फेरि हामी समुद्रतिर फर्किनुपर्छ र हाम्रो अस्तित्वलाई खोज्नुपर्छ र हामी सही गन्तव्यतिर हामी सङ्गठित भएर हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने सबैमा चेतना जाओस्। र मैले एउटा उदाहरण दिएको, वास्तवमा यस्तै खालको के अरे परिस्थिति र अवस्था मैले देखेँ अध्ययन र अनुसन्धान गर्दाखेरि। र हामी हिजो एउटा विशाल तपाईँको चाहिँ समुद्र थियौँ, समुद्रबाट हामी विभाजन भएर नहर बन्यौँ, नहरबाट विभाजन भएर कुलोमा पुगेको अवस्था छ। तर अब बेलैमा हामीले सोच्ने बेला भएको छ कि हामी कुलोबाट अब खेतमा गएर सुक्ने होइन, तपाईँको अब कुलोबाट हामी नहरतिर फर्किने हो, नहरबाट फेरि सबै मिलेर हामी समुद्र बन्ने हो र हामी वास्तविक हामी को हौँ र हामी के हौँ भन्ने कुरो वास्तविक यो चेतनालाई खुलाएर दिमाग लाएर हामीले सोचेर हाम्रो अस्तित्व के हो भन्ने बारेमा हामी सोचेर अगाडि बढ्ने बेला आएको छ। र तपाईँहरूलाई मैले यो थोरै सल्लाह सुझाव दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्त, धन्यवाद।